हजुर, सुरज सर हुन्छ, हजुरको कुरा राख्नु होला।
हजुर, सम्पूर्ण सरहरूमा नमस्कार। मेरो सानो क्वेसन छ सर सुभाष सरसँग। आवाज सुनिरहेछ सर मेरो?
सुनिएछ सर, सुनिएछ, सुनिएछ।
हजुर, सुभाष सरले अस्ति नै एउटा क्लब हाउसमा पनि सुनिरहेको थिएँ, यो इन्भेस्टिङ कम्पनीको बारेमा भन्दै हुनुहुन्थ्यो, जुनमा चाहिँ हामीले मन्थली 5,000 10,000 चाहिँ जम्मा गऱ्यो भने लामो समयमा राम्रो रिटर्न आउने कम्पनीको बारेमा भन्दै हुनुहुन्थ्यो। म अलिक बिजी थिएँ, बाहिर छु म पनि, त्यही भएर त्यसको बारेमा बुझौँ भनेर। अनि प्लस भन्न मिल्छ भने सरले यो लगभग 6 महिना अहिले किनेर लगभग साउन भदौतिर बेच्नको लागि कस्तो कम्पनीहरूमा किन्दा, कस्तो कम्पनीहरू किन्दा हुन्छ, राम्रो रिटर्न दिन्छ, कम्पनीकै नामै मिल्छ भने भनिदिनु भयो हुन्छ, म इन्भेस्टिङको लागि हो सर।
हेलो, सुनिँदैछ?
हजुर, हाम्रो सुरज सरको कुरालाई एड्रेस गरिदिनु होला सर।
हस्, यो सुरजजी धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नको लागि। इन्भेस्टिङ होइन, त्यसलाई सिप भन्न सिकाएको थिएँ। सिप भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यो प्लानमा चाहिँ महिनाको 5-5 हजार रुपियाँ राख्नुभयो भने 25 वर्षसम्म लगभग तपाईँको 1 करोड 65 लाख रुपियाँ चाहिँ हुन्छ है। 20 वर्षसम्म भयो भने अलिक थोर हुन्छ। 25 वर्षको राख्नुभयो भने चाहिँ 5-5 हजार, त्यसलाई सक्नुहुन्छ भने 10-10 हजार राख्नुहोस्, 3 करोड 20 लाख जति चाहिँ कन्फर्म हुन्छ। भारतमा भए 4 करोड भएको थियो, नेपालमा पनि व्यक्तिले गर्ने मिल्ने होइन। यो त्यो गर्नलाई कम्तीमा पनि 2 अर्ब पुँजी भएको कम्पनीले मात्र गर्न सक्छ, अरूको पैसा बिग्रनु हुँदैन भन्ने हिसाबले पनि हो। त्यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान नेपालमा चाहिँ एनआइबिएल क्यापिटलले गर्छ। एनआइबिएल क्यापिटलको www.niblcapital.com मा गएर वा mutualfund.nibl.com मा गएर त्यहाँ सिप रजिस्टर भन्ने ठाउँ छ, त्यो सिप रजिस्टरमा आफ्नो मोबाइल नम्बर, फोन नम्बरहरू राख्नुभयो भने तपाईँलाई उसले क्वेरिजहरू चाहिँ गर्छ र जहीँबाट पनि तपाईँले पैसा चाहिँ उसलाई पठाउनुपर्छ। तपाईँलाई नै सोध्छ कति महिनाको हाल्ने भनेर। केही पर्यो, अप्ठ्यारो पर्यो भने मलाई यो ब्याक च्यानलमा मेसेज गर्नुहोला। त्यो अर्को सुभाष चन्द्रमा गरे पनि हुन्छ, यो भन्दा त्यो सुभाष चन्द्रमा चाहिँ गर्नुहोला। म अब त्यहाँ मोबाइल चार्ज भयो भने म त्यतातिर हुनेछु। अनि त्यो चाहिँ हामी सेयर बजारका कम्पनीका कुरा चाहिँ नगरौँ भन्ने हो, तथापि तपाईँले सोध्नुभयो, मेरो अनुमान मात्र हो, यो अनुमान मिल्छ मिल्दैन मलाई चाहिँ थाहा छैन। हामी अहिले किनेर यदि म साउन या भदौमा बेच्छु भन्नु भने म भए एनएमबी ब्याङ्क, ग्लोबल ब्याङ्क अनि सिद्धार्थ ब्याङ्क, एनएमबी ग्लोबल सिद्धार्थ, यति तिनवटा चाहिँ किन्थेँ। यही तिनवटा किनेर बस्थेँ। उमा चाहिँ मिरमिरे लघुवित्त किन्थेँ, अनि अर्को छिमेक किन्थेँ, अर्को नेरुडे किन्थेँ। तिनवटा लघुवित्त, यो तिनवटा ब्याङ्क किनेर चाहिँ बस्थेँ। अनि अलिकति एनआइसी एसिया पनि लगानी गर्थेँ होइन। यिनीहरूको चाहिँ साउन भदौमा यी कम्पनीले चाहिँ 15-20% को ग्रोथ देख्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। सुरजजीको आफ्नो विचार।
हस्, धेरै धेरै धन्यवाद सर हजुरलाई। अनि हजुरको म त्यो क्लास कहिले हुन्छ सर, त्यसको पनि एकदमै प्रतीक्षामा छु।
क्लास चाहिँ फेब्रुअरीको फर्स्ट तारिकै नभनौँ, फर्स्ट विकबाटै सुरु हुन्छ। हाम्रो 1 फेब्रुअरीमा चाहिँ एउटा मिटिङ बस्छ। मिटिङ बस्ने साथ मैले सबै सेड्युलहरू त रेडी बनाएको छ, उनीहरूले क्लिक भन्ने साथ सर गर्ने हो। एकै दिनमा 2 सिफ्ट चल्छ, बिहान 6देखि 8 र बेलुका चाहिँ 7देखि 9, 2 सिफ्ट चल्छ। किनभने अलिक धेरैजनालाई हुँदाखेरि हुने गरी लगभग मान्छेको नै हामी रजिस्ट्रेसन गरौँ कि भन्ने सोचिरहेका छौँ। कोही कोही मानिसहरू जान्ने आउने पनि सक्छन्, त्यही र कोही कोही कम्पनी मात्रै सोध्न पनि आउन खोज्छन् र कम्पनी मात्रै पनि कहिलेकाहीँ बाध्यतावश धेरै पेलेको हुनाले मैले पनि भनिदिनु पर्ने हुन्छ, सर मसँग यति पैसा छ भनिदिनु कि भनिदिनु, भनिदिनु कि भनिदिनु भन्ने हुन्छ। अब उसलाई भन्दाखेरि मासलाई पनि पुगेको हुनसक्छ। कहिलेकाहीँ नोक्सान, पोहोर साल त सबले कमाए, धन्यवादै दिए होइन, फेरि पनि धन्यवादै दिन्छन् भन्ने हिसाबले नै आफूले त भनिदिने हो। कहिलेकाहीँ नोक्सान हुँदाखेरि चाहिँ गाली गर्ने गर्छन्। यो सेयर बजार चाहिँ फ्रीमा सिकाउनु लमीको काम गर्नु जस्तै हो। जोडी मिल्यो उनीहरूको भाग्य, अनि जोडीमा केही कथापि खराबी भयो भने लमीले गाली खाए जस्तो मैले पनि गाली खान्छु जस्तो चाहिँ लाग्छ। तथापि सामाजिक सञ्जालमा सबैले घर न थर ठेगाना चिनिहालेको र 10 वर्षदेखि सबले गर्दा यो गाली गर्ने भन्दा धन्यवाद दिने नै धेर भएका हुनाले मलाई चाहिँ डरै छैन। किनभने कसैले गाली गरिहाल्यो भने त्यसपछिको गालीमा धन्य पछाडिका अरू मान्छे फेसबुकका अरू साथीहरूले उसलाई कमेन्ट गरिहाल्छन्, सरले मलाई यति कमाइदिनु भयो, उहाँले यस्तो बनाइदिनु भयो भनेर अरू तपाईँको पछि लाराबारा आउने हुनाले मलाई मेरो कमेन्टमा नेगेटिभ कमेन्ट गरे तापनि पछाडि जो जो कमाएका छन् उनीहरूले कोही कोही त भद्र भलाद्मी छन्, तपाईँलाई उनीहरूले आफ्नो कैयौँ कुराहरू भन्न सक्दैन र कमेन्ट गर्न चाहँदैनन् पनि, तर यस्तो गरेछन् सर तपाईँलाई चित्त नदुखाउनु है भनेर उनीहरूले चाहिँ कल गर्छन्। एउटा दुइटा मानिसले चाहिँ चित्त पनि दुख्छ भनेको बजारमा अप एन्ड डाउनमा सबले कमाउँदैनन्। भगवान कोइराला डक्टरले पनि सबै मान्छेलाई मुटु बचाउन सक्दैनन्। 100 जनामा भयो भने उनले पनि 5-7 जना मान्छे चाहिँ मृत्यु हुन्छ कि अपरेसन गर्दा 94 जनालाई बचाए तापनि कसैको लागि त्यो 5 जना उसको एउटा परिवारको लागि कुनै भगवान थियो, एकै व्यक्ति नै उसको सबै सर्वथोक थियो, सर्वथोक गुमेको हुन्छ। त्यसकारण भगवान कोइराला पनि राम्रो डक्टर होइन भन्ने चाहिँ भन्न सकिन्छ होइन। त्यस्तो हुने हुनाले तपाईँलाई चाहिँ अब जोइन हुनुहोस्, फेसबुकमा फलो गरिराख्नुहोस्, निःशुल्क पढ्ने हो। मेरो सशुल्क भनेको तपाईँहरूले कहीँ बोलाउनु भयो भने मात्र र म सशुल्क चार्ज चाहिँ एकदम महँगो लिने हो। मेरो चाहिँ ठट्टौलीबाट जाने हो, त्यहाँभित्र चाहिँ अलिक फिजिकल क्लास कुनै बेला भ्याउनु भयो भने जति फी भए पनि कुनै बेला पढ्नु होला। तपाईँले बोर फिल भयो भने मलाई त्यो पैसाको चाहिँ डबल माग्नु होला, म डबल तिर्छु। कि तपाईँले मलाई पढाउँदा बुझिनँ अनि बोर फिल भयो भन्नु भने बोर चाहिँ हुँदैन मसँग पढ्दा, हाँसेरै पढ्ने, रमाएरै पढ्ने हो, जोक्स भनेरै पढाउने हो, यही ठट्यौली तरिकाले नै सेयर बजार मजाले बुझाउने हो र ठ्याक्क बुझाउने हो, कुनै कुनै कुराको उदाहरणहरू देखाउने हो र एउटा दुईटा उदाहरणमा तपाईँकै अगाडि आँखाको अगाडि देखाउने हो र कसरी यो हुन्छ भन्ने चाहिँ फेरि सिकाउने चाहिँ होइन, किनभने त्यो अस्त्रसम्म चाहिँ मैले दिँदिनँ है। कारण त्यो पनि तपाईँले थाहा पाउनुपर्छ। त्यस्तो पनि हुनसक्छ।
सशुल्कको लागि पनि अनलाइनबाट क्लास छ, अलिक सम्भव छैन सर त्यो।
पछि काहीँ कुनै बेला भयो भने पढ्नु न, अहिले अनलाइन छैन है, अहिले चाहिँ अनलाइनमा छैन।
हजुर
फिजिकल क्लास भनेको अनलाइनमा चाहिँ मेरो निःशुल्क छ, अनलाइनमा चाहिँ निःशुल्क पढ्न पाउनु पर्यो। 2-2 घन्टा मलाई 4 घन्टा दिनमा समय दिँदाखेरि पैसा लिन चाहिनँ। पहिला एक दुईपल्ट पैसा लिएको, तपाईँले पनि पैसा लिएको भनेर मान्छेहरूले भने, त्यसो भएर मैले निःशुल्क पढाउने अभियानै हो मेरो होइन। अस्ति 2500 रुपियाँ लिएर 3 दिनको सेयर दमकमा तालिम दिँदा त मान्छेले 2500 लिएको सर 1000 दिन्छु नि भने मान्छेले होइन।
हजुर।
2500 रुपियाँ तपाईँले नलिनु भने मलाई पढाएको 2500 रुपियाँ, तर मैले होइन म्यानेजमेन्ट टिमले लिएको, तर उहाँहरूले बुझ्नै भएन। 2500 रुपियाँ एउटा होटेलमा दिएको, होटेलको हललाई तिर्नुपर्ने भाडा र उहाँले 3 दिनको 3टा लन्च अनि कफी अनि पानी होइन खर्च चाहिँ एकजना बराबर 650 दरले 1950 रुपियाँ चाहिँ उहाँलाई नै खर्च भएको थियो। त्यो चाहिँ उहाँले कहिले बुझ्नु पनि भएन। लास्ट दिन चाहिँ भनेको अनि मात्रै हाँस्नु हुँदै थियो। त्यो खाना पनि खर्च हुन्छ नि त, 2500मा त्यो खाना पनि खर्च थियो होइन। घरबाट त भात बोकेर आउनु भन्दैन, बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म जम्मा 8-8 घन्टा गरेर 24 घन्टा पढाएको मैले उहाँहरूलाई। तर 2500 रुपियाँ लिँदा पनि महँगो भयो। अनि कसै कसै लेखिरहेको थियो 2500 पनि महँगो भयो, के गर्नु दोस्त भनेर लेखेको थिएँ। गुन्द्रीमा ओछ्याएर घामको चौरमा पढाउनुपर्छ, घरबाटै खाजा लिएर आउनु भन्नु अनि 500मा पढाइदिनु नि सर भन्थे। त्यस्तो हो भने म फेरिमा पढाइदिन्छु फेरि पनि होइन। गुन्द्री लिएर तपाईँहरू आउनु पर्यो, चौरमै बस्नु पर्यो, चौरमै सिक्नु पर्यो, अनि त्यसरी बस्नु पर्यो। निःशुल्क पनि पढाउनुलाई चाहिँ गाह्रो चाहिँ छैन मलाई होइन। त्यसकारण तपाईँले बुझ्नु पर्यो। सेयर बजार तपाईँले जुन इच्छा प्रकट गरेर आउनुभयो यही नै मेरो लागि पनि ठुलो कुरो। मेरो पनि आफ्नो स्वार्थी छ, म तपाईँहरूभन्दा अलिक बढी स्वार्थी मान्छे हुँ। यो सेयर बजारमा सम्पत्ति हुँदैन र सेयर बजार केही होइन भन्ने मानिसको लागि सेयर बजारमा यति मान्छे आउँछन् हामीले पहिल्यै अनुमान गरेको र लाखौँ मान्छेले सेयर बजारलाई सम्पत्ति मान्छन् र यहाँ मान्छे लाखौँ आउँछन् भनेर मैले कुनै पनि व्यापार बिजनेस कहिले जिन्दगीमा गर्दिनँ भनेको छु र कुनै व्यापार बिजनेस चाहिँ म गर्ने गर्दिनँ कि म यो सेयर बजारमा मात्रै कमाउँछु। मैले साथीभाइलाई घर परिवारलाई च्यालेन्ज दिएको, मेरो आमालाई मैले च्यालेन्ज दिएको, एउटा व्यापार गर, यो कोठाभित्र बसेर तैँले यस्तो गर्नु हुँदैन भन्नुहुन्थ्यो मेरो आमाले 2010-11मा। यो छोरो 2020 आजको 10 वर्ष पछिमा सुती सुती महिनाको 5 लाख कमाउँछ। यो जागिर खाँदाखेरि महिनाको अहिलेको मैसँग जागिर गर्ने मान्छेले 50,000 रुपियाँ महिना, कोही कोहीले 1 लाख रुपियाँ कमाउला, कसैले 1.5 लाख रुपियाँ कमाउला, घुस खाला फाल्टै कुरा, म चाहिँ घुस सुस खान्न। 5 लाख रुपियाँ चाहिँ 10 वर्ष पछि छोरोले ल्याउँछ महिनै पछि, मलाई किसकिस नगर्नु भन्थे। मेरो आमाले मुख पार्नुहुन्थ्यो, सुतेर पैसा आउने भए म त रात दिन सुतिदिन्थेँ, पैसा आउँछ सुत्दाखेरि, घरमा बस्दा कोठामा बस्दाखेरि ल्यापटपबाटै पैसा कमाउँछु म भन्थेँ। र ल्यापटपबाट खास भन्ने भने महिनाको 5 लाख नभएर अहिले चाहिँ मेरो महिनाको 10 लाख रुपियाँ चाहिँ रिटर्न बेसको रूपमा चाहिँ आएको छ भनौँ न होइन। अहिले कम्पनीहरूले राम्रो प्रगति गरेको खण्डमा त त्यो बढ्नेछ। अहिले 10 लाख रुपियाँ आइरहेछ, घरै बसेर आउने हो। अब 10 लाख रुपियाँ कमाइरहेको हुन्छु अनि तपाईँसँग 2000 2000 रुपियाँ फी मागेर के गरेर राख्नु होइन। कम्तीमा मैले 1 लाखजनालाई चाहिँ निःशुल्क पढाउँछु भनेर सोचेको हुँ। लगभग 10-12 हजारलाई मात्रै निःशुल्क पढाएको छु।
अब 1 लाख पुऱ्याउन पनि मैले बाँकी नै छ। त्यो 1 लाख मान्छेलाई चाहिँ म सेयर शिक्षा निःशुल्क दिने अभियानमा पोहोर सालदेखि नै मेरो फेसबुकमा हेर्ने भए हेर्ने हो, म त्यसरी नै पढाउने हो। मैले आफ्नै फुर्सदी भएसम्म कुनै संस्थाले प्रायोजन गर्छ, किनभने म एक्लैले पनि ह्यान्डल गर्न मिल्दैन, उहाँहरूले जुम ह्यान्डल गरिदिनुहुन्छ अनि पढाउनलाई अलिक मलाई सजिलो हुन्छ है। सुरजजी, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you so much sir. त्यसको लागि हामीले अग्रिम बुकिङ गर्न के छ, मिल्छ सर?
निःशुल्क हो, हेर्नुहोस् त्यसमा मेरो फेसबुकमा जुम आइडी र पासवर्ड आउँछ। अब त्यो यहाँ योमा चाहिँ मैले त्यति जानिनँ कि इन्स्टाग्राममा चाहिँ हेर्दैछु त्यो के अरे टेलिग्रामबाट होइन, त्यो टेलिग्राममा 5000 मान्छेलाई पनि हुन्छ, 10,000 मान्छेलाई हुन्छ भनेर।
हजुर। हजुर।
अब त्यसमा मेरो स्क्रिन सेयर कसरी गर्न मिल्छ मिल्दैन, मलाई मान्छेहरू बिचमा कुरा काटे भने के गर्ने, बिचमै मान्छेले क्वेसन सोधे भने कस्तो गर्ने, ती सबै कुरा चाहिँ म स्टडी गर्दैछु यहाँ। त्यसलाई सजिलो हुने हिसाबले जुममा चाहिँ हामीसँग ह्यान्डल हुन्छ। मानिसले 2 दिन जति कुरा नगरिकन कुरा काट्न वा प्रश्न सोध्न पाइँदैन। 2 दिन जति चाहिँ रेगुलर सुनेको सुनै सुनेको सुनै जाने अनि देख्ने अनि कोर्सहरू पढ्ने अनि बिचबिचमा क्वेसन क्रस क्वेसनहरू हुन्छ, क्रस क्वेसनको लागि ह्यान्ड राइजहरू हुन्छ, त्यस्तो गरेर चाहिँ जाने हो। नत्र 1000 मान्छे आउँछन्, 1000 मान्छेले कुन कम्पनी आज किन्नु भनेर सोध्ने मान्छे चाहिँ धेर हुन्छन्। त्यो लास्ट इयरहरू त्यस्तो घटना भोगेको हुनाले योपल्ट चाहिँ अलिक व्यवस्थित गर्ने हिसाब सोचिरहेको छौँ है। धन्यवाद।